3 वर्षको छोरीप्रति हुरुक्कै हुन्थे। उनैका लागि आफ्नो करियर पनि भनेका थिएनन्। गायन क्षेत्रमा प्रवेश गर्नु अघि उनी कोलकाताको प्रहरी सेवामा कार्यरत थिए, जहाँ सुरक्षाको जिम्मेवारी र संगीतप्रतिको मोहलाई सँगसँगै अघि बढाएका थिए। प्रसङ्ग हो गायक तथा नायक प्रशान्त तामाङको। नेपाली भाषी एकताका पोस्टर बोयका रूपमा समेत प्रशंसा पाएका प्रशान्त तामाङ अब सदाका लागि अस्ताएका छन्। नेपाली फिल्म र गीत संगीतको क्षेत्र यति बेला शोकमा डुबेको छ। नेपालमा मात्र नभएर विश्वभर प्रशान्त तामाङका शुभचिन्तकहरू उल्लेख्य मात्रामा छन्। भारत पश्चिम बंगालका मुख्यमन्त्री ममता बनर्जीले समेत प्रशान्तको निधनमा दुःख व्यक्त गरेकी छिन्। सलमान खानको फिल्म ब्याटल अफ गलवानबाट बलिउड डेब्यू गरेका प्रशान्त तामाङ सोही फिल्मको छायाङ्कन सकाएर घरमा आराम गरिरहेका थिए। त्यसो त फुर्सदमा मात्र होइन, फुर्सद मिलाएर उनी दिल्ली स्थित घरमा बस्ने गरेका थिए, खास गरी छोरीको हेरचाहका लागि। 3 वर्षकी छोरीसँग उनी बाँकी समय खेलेर बिताउँथे। श्रीमती एयर होस्टेस भएको कारण घरमा रहेर छोरीको रेखदेख गर्ने जिम्मा पनि उनैको थियो। कलाकार एवं निर्माता राजेश घतानीका अनुसार उनी छोरीलाई हमेसी छाड्दैनथे। यसबीचमा अनगिन्ती कार्यक्रमको अफर आए पनि अस्वीकार गर्दै बसेका थिए छोरीकै लागि। छोरीप्रति यति विघ्न लगाव हुनुको पनि कारण छ, घतानीले भने। उनले छोरीमा आमाको प्रतिबिम्ब देख्छु भन्थ्यो। कोरोनाको बेला आमासँगको वियोग उनको जीवनको सबैभन्दा ठूलो पछुतो थियो। त्यसबेला उनी दिल्लीमै थिए। कोरोना महाव्याधिपछि सर्वत्र ठप्प थियो। यता दार्जिलिङमा आमा बितिन् कोरोनाले नै। प्रशान्तले आमालाई अन्तिम अवस्थामा भेट्न पाएनन्, जबकि उनी परिवारका एकमात्र छोरा थिए। परिवारप्रति त्यस्तो लगाव राख्ने र करियरका लागि पनि उत्तिकै सचेत थिए, राजेश घतानी भन्छन्। तर उनको जीवन धेरै लामो रहेनछ। दिल्लीमा छोरीसँगै बसिरहेका प्रशान्तको कार्डियक अरेस्टका कारण निधन भएको उनले बताए। प्रशान्त तामाङले चर्चित भारतीय गायन reality show Indian Idol season 3 जितेर दक्षिण एसियाली संगीत क्षेत्रमा विशेष पहिचान बनाएका छन्। दार्जिलिङमा जन्मिएका तामाङ साधारण परिवारबाट आएका हुन्। गायन क्षेत्रमा प्रवेश गर्नु अघि उनी कोलकाताको प्रहरी सेवामा कार्यरत थिए, जहाँ सुरक्षाको जिम्मेवारी र संगीतप्रतिको मोहलाई सँगसँगै अघि बढाएका थिए। इन्डियन आइडलमा उनको यात्रा सजिलो थिएन। साधारण पहिरन, सादा स्वभाव र भावनात्मक गायन शैलीका कारण उनी छिट्टै दर्शकको मन जित्न सफल भए। उनको आवाजमा रहेको आत्मीयता, लोकभाव र भावपूर्ण प्रस्तुतिले निर्णायक मात्र होइन, करोडौं दर्शकलाई प्रभावित गर्यो। अन्तत 2007मा उनले उपाधि जितेपछि नेपाली भाषी समुदायमा उत्सवको माहौल बन्यो। यो जित केवल व्यक्तिगत सफलता मात्र थिएन, नेपाली पहिचान र प्रतिभाको अन्तर्राष्ट्रिय स्वीकारोक्ति पनि थियो। उपाधि जितेपछि प्रशान्त तामाङले हिन्दी, नेपाली तथा अन्य भाषाका गीतहरू गाए। उनले चलचित्रका लागि पनि पार्श्व गायन गरे र विभिन्न सांगीतिक कार्यक्रम मार्फत दर्शकसँग निरन्तर जोडिँदै आए। पछिल्लो समय भने उनी गायनमा भन्दा फिल्म अभिनयमा सक्रिय थिए। गायक तामाङले नेपाली फिल्म परदेशी, गोर्खा पल्टन, परदेशी 2 लगायतमा काम गरिसकेका छन्। पछिल्लो समय उनले बलिउड ओटिटीमा पनि कदम चालेका थिए। अमेजन प्राइमको पाताल लोक सिजन 2 2025मा उनले स्नाइपर ड्यानियल लेचो भिलेनको रूपमा शक्तिशाली भूमिका निर्वाह गरेका थिए, जसको प्रशंसा व्यापक रूपमा भएको थियो। प्रशान्तले सन् 2011मा पूर्व एयर होस्टेस मार्था एलीसँग विवाह गरेका थिए र सन् 2022मा छोरी आर्याको जन्मपछि परिवारसँग खुसी जीवन बिताइरहेका थिए। दुर्भाग्यवश जनवरी 11, 2026 आज दिल्ली स्थित आफ्नै निवासमा मात्र 42 वर्षको उमेरमा उनको असामयिक निधन भयो। उनको यो प्रस्थानले नेपाली भाषी संगीत तथा चलचित्र जगतमा ठूलो शोक उत्पन्न गरेको छ। उनले नेपाली पहिचान र गोर्खा गौरवलाई विश्व मञ्चमा चिनाउन महत्वपूर्ण योगदान दिएका थिए। उनको सम्झना सधैँ अमर रहनेछ। जब उनी इन्डियन आइडलको मञ्चमा उभिए, विश्वभरका नेपाली भाषीलाई एउटै धड्कनमा बाँध्यो। उपस्थितिले भारत, नेपाल, भुटान, बंगलादेशदेखि विश्वभर छरिएका नेपाली र भारतीय समुदायलाई एकै ठाउँमा उभ्यायो। त्यो एकदमै भावनात्मक माहौल थियो। प्रतियोगिता केवल गायनको प्रतिस्पर्धा रहेन, पहिचान, स्वाभिमान र अपनत्वको उत्सव बन्यो। प्रशान्त तामाङको सादगी, शालीन व्यवहार र आत्मीय मुस्कानले दर्शकलाई आफू जस्तै महसुस गरायो। उनी जब गीत गाइरहन्थे, भाषाको भिन्नता हराउँथ्यो, राष्ट्रिय सीमाहरू मौन बन्थे, केवल स्वर र भाव बाँकी रहन्थ्यो। यही कारण उनका प्रस्तुतिहरू भारतका सहरदेखि नेपाली पहाडसम्म समान रूपमा सुनिन थालिए। उनको समर्थनमा भारतका विभिन्न राज्य, नेपाल र विश्वका नेपाली भारतीय समुदायबाट अभूतपूर्व मतदान भयो। यसले देखायो कि सांगीतिक भावना साझा हुँदा भूगोल गौण हुन्छ। मिडियाले पनि यसलाई केवल प्रतियोगिता नभई सांस्कृतिक एकताको घटना मानेर चित्रण गरियो। स्टुडियो बाहिर दर्शक श्रोताहरू भावुक हुन्थे, आँसु र गर्वसँगै देखिन्थ्यो। आज माहौल त्यस्तै छ। प्रशान्त तामाङको वियोगले सबै विक्षिप्त छन्, सबै रोइरहेका छन्, भाव विह्वल छन्।
प्रशान्त तामाङको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने हामी कामना गर्दछौँ। हार्दिक श्रद्धाञ्जली।
घामको माया जुनको माया अझै धेरै उनको माया, सम्झिआए साथी सङ्गी हो, सम्झिआए साथी सङ्गी, इष्टमित्र दायाँ बायाँ, घामको माया जुनको माया अझै धेरै उनको माया। सबैभन्दा ठुलो कुरो त अब त्यही उहाँहरूले सबैको एउटा योगदानले, सबैको मायाले, सबैको आशीर्वादले त्यो ठाउँमा पुग्ने मौका पाएँ र पुगे पनि र राम्रो पनि भयो। र अब यसमा चाहिँ कस्तो हुन्छ भने सम्पूर्ण अब भनौँ न देश विदेशको, चाहे इन्डिया होस् नेपाल होस्, सबैले चाहिँ मलाई माया गर्नु भएको हो। अनि अब चाहिँ मैले चाहिँ सबैलाई माया गर्नुपर्ने हुन्छ होइन। जस्तै अब करोडौँले मलाई माया गर्नु भने मैले करोडौँलाई माया गर्नुहुन्छ। त्यसमा अब कतिवटा कुरा मेरो आफ्नोबाट भुल हुन्छ कि होइन, गल्ती हुनसक्छ। त्यसमा धेरै भनौँ न हाम्रो दाजुभाइहरूले मन पनि दुखाउनु हुन्छ होला होइन। अनि त्यसमा चाहिँ म के भन्न चाहन्छु भने अब दिने भनेको त मैले एउटा चाहेर त मैले चाहेको त थिइनँ, चाहेको भन्दा पनि मलाई अब त्यति बेला थाहा त थिएन कि म यस्तो स्टेजमा पुग्छु र यस्तो नाम हुन्छ भनेर। म त जस्ट एउटा सिम्पल गाउने मान्छे र ट्राई गरौँ न भनेर गएको। र आज त्यो उसमा पुग्दाखेरि अब अहिले जति पनि अहिले रियालिटी सोजहरू हुँदैछ त्यसमा धेरैले आउनु थालिसकेका छन् हाम्रो नेपाली है दाजुभाइ दिदीबहिनीहरू। र उहाँहरूको लागि एउटा बाटो चाहिँ मैले आफूलाई त्यस्तो लाग्छ, मैले खोलिदिएँ कि जस्तो लाग्छ। र त्यही नै मेरो लागि चाहिँ अब दिन हजुरहरू त्यही हो।